यिनी पाठा किन माथि माथि गएर मुनु आइज, ला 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 तल आइज न हौ, तल आइज। अहिले अर्काको मकै खाएको गाली गर्छन् फेरि। आइज, आऊ मुनु तल आऊ। ल हो आमा भठाइ बस न बाबै, किन त्यस्तो गर्छन्? मलाई घाँसको भारी पुऱ्याउन देऊ, अहिले घाँस लगेन भने फेरि सासु आमैले मार्छन्। तँलाई केही गर्दैन मुनु, चल चल। खरबारी सबै फाँट यस्तो भयो भने अब यो कस बेला फाड्ने हो र खै, के फाँडेर साध्यै हुने जस्तो छ र। कति वर्षदेखिको यस्तै बुहारी देखेपछि कजाउन मन लाग्ने सासूलाई। एकै ठाउँ जम्मा पारेर आगो लगाइदिनु पर्ला पछि। कहाँ गयो पाठा फेरि यहीँ रहेछन्। हो त्यहीँ बस है मुनु। ल ला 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 ला, ओ आइज त काली, यतापट्टि आएर चर है, उता नजा, अहिले बाघले घिसार्छ फेरि। ज्ञानी भएर चराउ न बाबै, जानले उत्तिकै दुःख दिने, गाई बस्तुले उत्तिकै दुःख दिने। उफ, यो घाममा आयामा आज यो खरबारी फाँडेर भ्याउनुपर्छ सबै भनेर आदेश आह। अब मैले के गरेर फाँडेर भ्याउनु हो? तिमीहरू त्यसरी चल्यौ भने ज्ञानी भएर चढ्दैौ न बाबै, म पनि काम गर्न सक्छु। घर जाम्ला, तिमीहरू पनि पानी खाउला, म पनि पानी खाम्ला। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा, दोहोरी फुल्ने बेलामा। होइन यो उमा त यिनलाई त मनी नै लाग्छ कि के हो? किन जान्छौ बाबा माथि माथि? आऊ आऊ तल आऊ, हो तल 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 तल, हो त्यहीँ बस न बाबै, किन माथि जान्छौ? कति घाम भयो मलाई, हुन त यिनका आमालाई नि घाम भयो होला, त्यही भएर शीतल खोज्न गएका हुन् कि। हँसिया नि आरन लाने बेला भए लाग्दैन नि, भोलि बिहानै उठेर आरन गएर यो हँसिया उधाएर आउनु पर्ला, हर चापेर आउनु पर्ला। ए आमा मऱ्यो हौ म त। आया कसरी हो त नि यो खै। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो छोरी फुल्ने बेलामा।
अनि को गुनगुनाउँछ? हामी तलतिरै गएर हेर्नु पर्यो। गीत सित गाउँदै बाख्रा पनि चराउँदै गर्दै को हो?
घाँस काट्दा हात काट्ला सानो, हात काट्ला सानो, सर्प होला झाडीमा नजानु, फुलमा मौरी डुल्ने बेलामा
ए सुनिता पो रहेछ त।
सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
गीत त पहिलेको जस्तै पो गाउँदै रहेछ त। अहिलेसम्म पनि त्यस्तै गीत गाउने। सुनिता, होइन गीत त अनि साह्रै मिठो पो गायो त। को गुनगुनाउँदै बस्छ भनेर भनेको त अनि तिमी पो रहेछौ।
यो बाख्रा हेर्दै खरायो यो खोरिया पन्छाइ भन्नुभएको थियो मम्मीले, सासु मम्मीले, त्यही भएर टाढै हिँड्नुभयो।
तल डाँडा घर माइलाकोमा त्यहाँ बिउ भन्न हिँडेको, भोलिको रोपाइँ छ, 15-20 मुठा पुगेन दिन्छ कि भनेर भन्न हिँडेको।
ए सन्चै हुनुहुन्छ?
खै तिमीलाई देखेर सन्चै छ। अनि तिमीलाई के कस्तो छ अनि अहिले?
ठिकै छ मलाई नि। अनि के हो त दारी नि नकाटी बस्नुहुन्छ रहेछ फुललेख।
अलि दुखी दुखी अलि दुखी दुखी देखिन्छौ त अनि फेरि।
दुखी अब काम गर्न आएको मान्छे कहाँबाट सुखी देखिने हो र? अब काम गर्दा दुखी त देखिने भइयो नि। अनि दारी नकाटेर फुलाएर बस्नु भएको कपाल नि त्यस्तै छ।
कामको भिडले कामको बिजीले खेताला भिड्ने भनेर आएँ, फेरि बिउ नपुगेर फेरि बिउ भन्न अब जान लागेको नि।
ए
त्यही भएर कामको उलेट तनावले गर्दा केही कामको घरको जिउ स्याहारको पनि यसो उसो गर्न पाएको पनि छुइनँ।
के छ त अरू हालखबर?
ठिकै छ, राम्रै छ।
ए
अनि तिम्रो पनि ठिकै राम्रै होला।
ठिकै राम्रै भनौँ।
अनि अलिक मेरो प्रोसेसमै छ, प्रोसेस।
बाहिरको कुरा के हुँदैछ? अनि बिहेबारी गर्नु भएन?
बिहे त गरेँ, अब उज्यालो देख्नको लागि त तिमीलाई मैले पहिले पनि अब त्यत्रो रिक्वेस्ट गर्ने तिमी मानिनौ। अब बुवा आमाको कुरा सुनेर अर्कोतिर बिहा गरेँ, के गर्नु त, अब मलाई चटक्कै माया मारिहाल्यो। नभए त अनि अहिले सधैँभरि बाँचुन्जेल हाम्रो अनुहारमा खुसी खुसी छान्थ्यो छाइन्थ्यो होला नि, अब खै त नि।
ठिकै छ, बितेको कुरा गरेर के गर्ने। अनि परिवारमा राम्रै छ?
ठिकै छ, अब देखेकोले हुँदैन लेखेको चाहिन्छ भनेर भन्छन्, त्यसै त होला नि। अब तिमी जतिको त कहाँ हुन्छ र सबै, होइन?
त्यस्तै हो, अब अरू भन्नु के छ?
ठिकै छ, अरू राम्रै छ, त्यस्तो खासै त केही पनि छैन। अब बाँचुन्जेलभरिको अब एउटा मुटुमा गाडिएको त्यही हो। अब तिमी हामी अब त्यस्तो थियौँ पहिले, अब त्यस्तो भएर छुट्यो। अब त्यो जीवनमा नमरुन्जेलै बिर्सिँदैन, त्यही छ एउटा।
अब बिर्सिन पर्छ,
र मैले कसैलाई त्यस्तो भनेर हिँड्दिनँ पनि। अब तिमीलाई अहिले भेट्दाखेरि यो कुरा निक्लिएर गरेको मात्रै हो।
पुरानो कुरा सम्झेर काम हुन्न। अब दुईजना जोडिनु मात्रै ठुलो कुरा होइन, परिवार खुसी हुनु पनि ठुलो कुरा हो। अब परिवारलाई दुखी पारेर जिन्दगीभरिलाई एउटा नराम्रो छाप दिएर तपाईँ र म जोडिएको भए नि खासै अर्थ लाग्ने जोडाइ हुन्थेन। परिवार नै खुसी नबसी दुईजना मात्रै कतिन्जेल खुसी हुन सकिन्थ्यो र, होइन र?
त्यो पनि हो।
दुईजना दुखी भइयो, परिवार खुसी छ। अब मन मिल्दो जीवनसाथी पाउनु भएको छ त होला, अब ठिकै छ नि, होइन र?
अनि कता कता यसो नराम्रो नराम्रो कुरा सुन्छु त।
के नराम्रो कुरा?
अनि तिमीलाई त तिम्रो श्रीमानले यसो पिटपिट गर्नुहुन्छ अरे, अलि यसलाई अलि हेलाहोचो गर्नुहुन्छ अरे, त्यस्तो कुरा सुन्छु। अब अन्त सोधेर हिँड्न त मिल्दैन, तिमीलाई यहाँ जस भेटेको बेला मैले सोधेको मात्रै हो।
कसले भनेको थियो हजुरलाई यस्तो नचाहिने कुरा?
सुनिहालिन्छ नि, सुन्न त त्यतिको कुराहरू सुनिहालिन्छ नि। अब हावा नचली पात हल्लिँदैन, पल्लो घर पल्लो घर यसो उसो गर्दै गर्दै एउटै गाउँठाउँमा भएपछि सुनिँदैन त त्यतिको कुराहरू। त्यस्तो भनेको सुनेको थिएँ।
त्यसै हल्ला गरेका होला नि, त्यस्तो गर्नुहुन्न, माया गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ। अहिले त परदेश जानुभएको के अरे?
ए अहिले परदेश जानुभएको छ।
ए 15 दिन जति भयो।
अनि केटाकेटी पनि छन् कि छैनन् अहिले?
केटाकेटी त छैनन्। हजुरको भए केटाकेटी? हजुरको भए?
मेरो एउटा नानी छ, एउटा नानी छ।
ए नानी भइसक्यो नि। ए राम्रो रहेछ।
विगत कुरा सम्झेर के उ गर्ने, अब जे जस्तो भए पनि अघि आउँदै गर्दा तिमीले त पहिलेको जस्तो साह्रो मिठो गीत गाउँदो रहेछ, बरु एउटा गीत गाउनु पर्यो।
कहाँ, म त गाउँछु, म त शर्म लाग्छ त्यति।
पहिलेको जस्तो याद पो आयो मलाई।
घाँस काट्दा पो गीत गाएको त, अनि कहाँ त्यस्तो गीत गाउँछु त, म त शर्म लाग्छ।
केही फरक पर्दैन, गाउनु त एउटा। अनि गाएर म पनि अनि सुनेर जान्छु तलतिर।
अहिले सुनिहाल्नु भने भइगयो।
हो, अब प्रायः घाँस काट्न आउने चाहिँ यतै हो सधैँ?
प्रायः त होइन, अब यो आमाले यो उता माथिबाट यहाँ उतासम्म हो नि त हाम्रो।
ए तल बाटोसम्म?
अनि यो चाहिँ यो घाँसहरू के, अब यो घाँसहरू धेरै भयो नि त, यो माथि माथिको काटेर यो काठ खनेर फालिदिने रे।
ए
यो अनि नर्मल घाँस उम्रिन्छ नि त। अब यो धेरै उ हेर्नु कत्रो अर्को अर्को घाँस भएको कि, त्यही भएर।
ए अनि ऊसँग साँझमा त्यत्रो बाली लाएर मकै खाने बेला भएको रहेछ नि, आफ्नो चाहिँ किन बाँझिराखेको अरे नि?
यो त हाम्रो पहिल्यैबाटको बाँझै बाख्रा छन्, यिनलाई चराउनु पऱ्यो यसो खुट्टा तन्काउन।
त्यो पनि वस्तु भाउ हुने अब सबै बाली नल्याएर त बाख्रा बाख्रा यसो बर्खाको बेला यसो निकालेर खुट्टा तन्काउने ठाउँ पनि हुँदैन, त्यही भनेर बाँझो पनि राखेको होला, राख्नु त।
हुँदैन, त्यही भएर उता घरतिर छ नि त टन्नै बारी। अनि
घर त त्यही पहिलेकै छ होला, पुरानै घर गाउँकै, बजारतिर बनाएको छैन होला।
हजुरले त नयाँ घर बनाउनु भयो के अरे है?
बनाएँ मैले चाहिँ, दुःख दुःख चाहिँ 1.5 तलाको छ, 1.5 तलाको छ।
कति तले बनाउनु भयो? एक तलाको?
दुःख सुख बनाएँ, अब तिर्न अब त्यही भनेर प्रोसेसमै छु अहिले, तिर्न भनेर जानु पऱ्यो नि अब।
छोरी कस्ती छिन् त?
ठिकै छ।
नाम के राख्नुभयो छोरीको?
जुनु जुनु
जुन? ए
बाख्रा त टन्नै पालेको रहेछ त है।
टन्नै त के भन्नु नि त, 2 2 4 5 6वटा गाई छ, दुईवटा दुनो गाई।
ए
त्यही तपाईँको काकाको डेरीमा दुध पुऱ्याउन जान्छु के अरे।
ए हो। अनि खसी बोकाहरू छन् कि छैन? नभए त म यसपालि तिम्रै घरबाट किनेर ल्याउनु पर्ला दसैँको लागि एउटा खसी। त्यो त खसी रहेछ, यो खसी रहेछ।
एउटा छ के अरे, अब एउटा छ, त्यो एउटा त उता दिदीले लग्ने रे, एउटा घरलाई रे।
प्यापात पनि केही पाल्ने गरेको छ कि छैन सासू ससुराको बाइकै आफ्नो लागि?
ठिक छ।
अनि श्रीमानले अनि यसो गर्नु उसो गर्नु भनेर नि पेवा पाल्नु, केही बाख्रा चल्ला कुखुरा पाठा पाल्नु, म पनि त अलिअलि पैसा पठाइदिन्छु त्यो यसो चेपेर राख्नु, बुवा मम्मीहरूले दिनुहुन्न होला भन्नुहुन्न कि त्यति खासै माया गर्दैनन्?
कम्ता गर्नु भएन गएबाट, कम्ता गर्नु भएन गएबाट।
यस्तो निर्दय मान्छे रहेछन् त नि, त्यस्तो त नगर्नु पर्ने त त्यति साह्रो त।
बाबाआमाको कर र समाजको इज्जतले मसँग बिहे गर्नुभयो। ए उहाँ पनि मसँग त्यही हो, खुसी नभएर होला नि गएबाट एकपल्ट फोन नि गर्नुहुन्न। मेरो त भाग्य नि त्यस्तै रहेछ, न आफू खुसी हुन सकेँ न आफूसँग जोडिएको मान्छेलाई खुसी दिन सकेँ।
को बाला आलीमा नै जाने बर्ख पर्ख। ए मेरो बाख्रा पनि कता गयो आज? सुनिता, ओइ सुनिता,
हजुर दिदी,
के गर्दैछौ हौ?
के गर्नु दिदी, यही खरबारी फान्ने, यही बाख्रा चराउने, यही त हो।
तिम्रो त जिन्दगी पनि यही बाख्रा चराउँदै डाँडामा दाउरा घाँस गर्दै जाने भयो।
के गर्नु त दिदी, धेरै पढ्न सकिएन, यस्तै त हो। अनि कहाँ हिँड्नुभएको हजुर चाहिँ?
मेरो बाख्रा हराएको छ, यता आएन, खोज्दै खोज्दै हिँडेको हेर नि, यो घाममा मर्ने भयो।
बाख्रा सबै के एउटा?
एउटा चाहिँ हराएको छ माउ चाहिँ,
ए त्यसो भए त यता त आएन के रे, कहाँको?
कहाँ चाहिँ जाला र यही डाँडामा त होला नि।
घाँसको भारी पुऱ्याउनै छ, घाँसको भारी पुऱ्याउनु भन्दा नि यो सबै फाल्न सकेँ आज म त अल्छी लागेर।
अनि अरू के छ त नयाँ नौलो खबर तिम्रो?
केही छैन, यस्तै त हो, राम्रै छ सबै।
अनि सासूले त निकै तिमीलाई त अनि अस्ति पनि भुताल भुताल पारे अरे भनेको सुनेको थियो।
होइन, कसले भनेको त्यस्तो?
अनि भाइले बुढोले पनि फोन गर्दैन अरे।
होइन, अब गएको बल्ल 15 दिन हुन लाग्यो, अब उहाँ मोबाइल सोबाइल किन्नु भएको छैन, त्यही भएर हो रे, साथीकोबाट आमालाई गरिरहनुहुन्छ। हुन्छ दिदी, बाख्रा खोज्न जानुभयो है,
यसो हेऱ्यो भने देख्यो भने मलाई भन्नु नि, म पनि त्यहाँ भटमास पनि कस्तो भयो, पानी परेको परे यत्रो दिनसम्म यसो हेर्दै आएको, पानी सुकेछ सुक्नु त।
भनिदिन्छु। ए अँ, ए भटमास कस्तो भएर रहेछ त? हाम्रो त पारी पारीमा सबै मरे हो।
अलिअलि त ठिकै ठिकै रहेछ, पानी सट्टै गएछ त्यही भएर।
ए तिर्खा लाग्यो भने पानी खानु ल्याएको छु।
अनि पानी ल्याएको छौ? ल्याउ न त हौ, खाउँ पानी।
ल त राखेको छु एकछिन ल।
अलिक याद गर है सुनिता, अलिक याद गर। बुढोहरू त विदेश लागेपछि त्यति निको चाल हुँदैन पो।
अब साथमा हिँड्दा
ढाँट्न त खोज्छौ खोज्न त, तर थाहा पाइहालिन्छ नि, के के कुरा त बुझिहालिन्छ नि, भन्नु पनि पर्छ क्या। यसो साथीभाइहरूलाई गाउँ घरमा यसो केही कुरा सेयर गर्यो भने आफूले पनि अलिक थाहा हुन्छ।
भन्यो भने अब समस्याको समाधान हुने भए त भन्ने हो के रे, अब हुन्न के भन्ने हो र।
पानी लियो लियो आउँदो रहेछ,
दिनभरि बस्ने यस्तो चर्को घाम लाग्छ अनि यति यति खाइरहेछु, घाँटी भिजाम्ला भनेर ल्याएको।
चिसो रहेछ।
घाँटी मात्रै भिजाउनु भएको, खानु न पुग्दैन भनेर होला।
होइन हुन्छ, भर्खरै खाएर आएको थिएँ।
अहिले बाख्रा बान्न जाँदा ल्याइहाल्छु। ए हुन्छ त नि है, ल
ल त सुनिता म गएको, देख्यो भने खेलाइदेऊ।
भनिदिन्छु हजुरलाई, बोलाइदिन्छु।
ए ल ल ल ल।
भन्नैले देखिनन्, बाहिर हेर्दाखेरि बाहिर कुरा गर्दाखेरि एकदम बुझे जस्तो, पीडा बुझ्छु जस्तो गर्छन् हाम्रो समाजका मान्छे। अनि यत्तिकै थाहा पाउन पर्छ, फेरि गएर कुरा लगाइदिएर नभएको कुरा बढाएर लगाइदिएर मार्ने जस्तो पो गर्छन् त। यसै कुरो बुझ्न आइकिन् कि के हो, बाख्रा हरा भनेर खोज्दै आइरहेछिन्।
मुटु नै धड्क्यो,
पानी खानु एकचोटि पानी खान दिएको तिनलाई पनि।
कता गइन्छ नि
खै यता गइन् कि यता गइन्, त यादै गरेन।
बाख्रा हरायो भन्दै हाल्यो।
भन्थ्यो नि बाहना गरेकी हुन्थ्यो के को बाख्रा हराउने त पुरा।
त्यो त फेरि यो गाउँकै नेतै जस्तै हुन्, यता कुरा उता, उता कुरा यता पारेर दोचारे दोचारे पो हुन् त।
बाहिर हेर्दाखेरि कुरा बुझे जस्तो गर्छिन्, अब मसँग कुरा पो त्यस्तै मलाई बिचरा बनाएर मसँग कुरा खोज्छिन्, अनि सबै फेरि यति कुरा भए पनि गएर सासूलाई लगाइदिन्छन्, त्यस्तो डेन्जर।
गाउँघरमा हो, मलाई थाहा छ यिनको आनी बानी मलाई थाहा छ, मैले पनि सङ्गत गरेर धेरै वर्ष भयो।
त्यही भएर म त केही भन्दैन उनलाई, भन्न भन्दा नभन्नै राम्रो लाग्छ।
सुन न, अनि तिमीले त मलाई धेरै कुरा ढाँट्तिर रहेछौ नि त।
अन्त के कुरा ढाँटे फेरि?
अनि सासूले पनि धेरै हातपात गरेर जुगाल ट्याउने, यता लछार उता पछार पार्ने गर्छिन् अरे।
होइन, त्यो त गाउँलेको कुरा भइहाल्यो नि।
होइन, नसुनेको कुरा त त्यत्तिकै त उनले त भनिन् होला त, देखेर त कुरा आँखै आफ्नै आँखाले देखेर कुरा गरिन् होला त।
अब त्यस्तै छ, के गर्नु त नि अब
त्यस्तो त्यस्तो दुःख पीडा बसेको रहेछ, अलिकति कुरा मलाई पनि त सेयर गर्दाखेरि केही गर्न नसके भने यसो मनको शान्त त हुन्छ।
भनेर नि के गर्ने, टुङ्गो लाउने नि सकिन्न, त्यो विरुद्धमा लड्न नि सकिन्न। अब मेरो परिवारलाई अधिकार छ, अब रुवाउने, कुट्ने, पिट्ने, मार्ने जे गरे नि उनीहरूको हातमा छ, उनीहरूलाई अधिकार छ। अब तपाईँले यसलाई दुःख रहेछ भनेर उनीहरूले के कुटेको पिटेको ठाउँमा आएर मलम लाउन नि मिल्दैन त।
मिल्दैन, त्यो त मिल्दैन,
अब मैले भनेर नि के अब के त्यो परिवर्तन हुने होइन, नभनेर नि अब उही हो।
हुँदैन त।
अब आफ्नै परिवार, अब जहाँ खानु छ जहाँ बस्नु छ, आफ्नै आङ कनारा आफ्नै आङमा छारो भने जस्तो के गर्ने। अब मेरै परिवार हो, अब मैले नै दुनियाँ कुरा गर्दै हिँड्दा के गर्ने, जे जस्तो भयो भने मेरो कर्मले पारेको घर हो। मैले कुनै समयमा केही गलत गरेको थिएँ होला, त्यही भएर मलाई भोग्न परेछ, अब भोग्छु। एक दिन न एक दिन त अवश्य राम्रो होला नि। आफूले सत नछोड्ने, आफूले आफ्नो धर्म नछोड्ने हो भने समयले सबै कुरा ठिक गरिदिन्छ, राम्रो गरिदिन्छ भन्ने आशमा छु के अरे म पनि।
त्यो त त्यही हो।
अब
ल त ठिकै छ, तिम्रो मेरो गफै गफमा हेर त त्यही म
जान्छ, अहिले कहिले देख्यो भने ज्या हुन्छ, जानुभयो है।
ल म गएँ ल अहिले। अहिले साँच्ची कि फोन नम्बर कन्ट्याक्ट नम्बर देऊ नि त, म
होइन होइन, पर्दैन, भेट भइहाल्छ। अब कन्ट्याक्टै भएर पनि के गर्नु छ र।
पैसा छैन भने राख न 500 रुपियाँ ल।
होइन होइन, छ पैसा, पर्दैन, नै नै मलाई पर्दैन, त्यस्तो नगर्नु त, मलाई पर्दैन, जानु।
लु राख न, राख राख,
अह भयो कि नै मलाई पर्दैन, म चाहिए मागिहाल्छु नि।
यति नराख, यो 500 त राख नि त ल, यो पनि नराख्ने
नै नै अह नराख्ने, जानु जानु, अहिले कहिले देख्छन् फेरि है।
ल, केही पऱ्यो भने भन्नु नि, म सहयोग गर्छु।
हजुरको नि फ्यामिलीलाई नराम्रो लाग्न सक्छ मसँग बोल्दा, जस्तो मेरो श्रीमान अन्त बोल्नु भयो, अन्त पैसा दिनुहुन्छ, भेट्नुहुन्छ, मलाई कति मन पोल्छ। हजुरले पनि त मसँग भेट्दा हजुरको फ्यामिलीको त्यस्तै मन पोल्ला, मलाई जस्तै पीडा होला। त्यो कुरालाई चाहिँ मध्यनजर गरेर व्यवहार गर्नु होला। गर्दा अब आफ्नो लोग्ने चाहिँ हिजोको दिनमा जे जस्तो भयो नि आफ्नो सिउँदोमा सिन्दुर हालिसकेपछि अर्काको रेखदेख गर्दा अर्कासँग भेटेको बोलेको देख्दा मन पोल्दो रहेछ, मन दुख्दो रहेछ। अब मेरो पीडा बुझेर हजुरले चाहिँ आफ्नोलाई चाहिँ त्यस्तो नगर्नु होला। मैलाई पनि धेरै गर्न जरुरी छैन। म पनि अब हिजोको दिनमा तपाईँको र मेरो जे जस्तो थियो त्यो सिद्धियो। अब भनेको तपाईँ र म सामान्य अरू मान्छे जस्तो छन्, तपाईँ र म पनि त्यस्तै हो।
हो
तपाईँले मलाई त्यति धेरै माया मोह देखाएर दिन, खान, बोल्न त्यस्तो जरुरी नै छैन नि है।
ल ल ल म गएँ अहिले, कति बुझ्छ कि कति सोच्ने बुझ्ने मान्छे।
हुन्छ ल।
ल गएँ है त ल।
गीत गाएको मनपर्छ अरे, एउटा गीत गाइदेऊ न पो भन्नुहुन्छ, आफूलाई फेरि कस्तो लाज लागेको। कसलाई हक छ तिमीलाई रुवाउने, मैले